यो कस्तो राम्रो छ हेर्नु न, यो यस्तो दामी छ। यस दर्शन दी के छ खबर? ठकुरी एसबी ठिक छ नि प्यारी, हजुरको के छ माया? 28 84 केजी पहेँलोवाला। ल ल ल हस् ल, म पहेँलोवाला। मेरो ठिकै छ दी भन्नु चाहिँ गुठी गर्नुपर्छ नि। पहिला त फेरि यस्तो नि त, कालो मान्छेलाई पनि गोरो देखाउँछ म्याक्सीले त कस्तो राम्रो देख्छ नि त। अँ हुन्छ हजुरलाई जति पनि हुन्छ। यस्तो छ कि यो चाहिँ यस्तो छ नि त, भन्नु म देखाउँछु। यो चाहिँ यस्तो छ है, यस्तो ठुलो छ, अनि यहाँ माथि चाहिँ यस्तो छ क्या। के कस्तो चलेको छ आजभोलि? ठिकै छ प्यारी। म त 2-3 दिन बिरामी भएर लाइभै आउनु पाइनँ, कति धेरै ज्वरो आएर क्या गाह्रो भयो शनिबारदेखि, अनि आज चाहिँ बल्ल आएको। ठिकै छ माया, यस्तै हो व्यापार भनेको, कहिले भ्याइ नभ्याइ हुन्छ, कहिले हल्का फुल्का हुन्छ, यस्तै त हो नि। आफू जति एक्टिभ भयो त्यति हुने त हो नि। अनि साथीहरूलाई मन पर्ने खालको ड्रेस भएपछि अर्डर गर्नुहुन्छ। अब कतिपय ड्रेसहरू भन्नु के भयो र फेरि ज्वरो नि माया, मलाई त ज्वरो के यो खै सरुवा भरुवा के ज्वरो, बहिनीको छोरी लागेछ, बहिनीको छोरी लागेछ, त्यसपछि म लायो, फेरि मेरो नानी लायो। यो के भाइरल ज्वरो के हो, एक दिन आउँदो रहेछ, एक दिन चाहिँ आयो हो नि फेरि। कस्तो अहिलेसम्म पनि कस्तो यो भइरहेछ कि विकनेस भइरहेको छ, अलिकति गाह्रो जस्तो चाहिँ भइरहेछ। ज्वरो चाहिँ जे होस् निको भइसक्यो। आवाज चाहिँ मेरो कस्तो कस्तो छैन र? सबैले ट्याप ट्याप गरौँ गाइस, स्क्रिनमा डबल ट्याप। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। मैले अहिले एकछिनमा होलसेल जानु छ।
हजुर, यो 1050को एउटा व्हाइटवाला अनि म्याक्सी दुईवटा आयो। यो छुट्टै छुट्टै कलरको है। यो तिनवटा भयो। अब प्यान्ट र टी सर्ट चाहिँ तपाईँकै चोइसमा राखिदिनु है त, म राखिदिन्छु। प्यान्ट चाहिँ कस्तो भन्दा यो ब्ल्याकमा तल प्लाजो जस्तो भएको अनि साइडमा यस्तो कटिङ भएको हुन्छ नि, त्यस्तो छ भने त्यस्तो पनि हुन्छ।
साइडमा कटिङ भएको त छैन भाइ मायालु, ब्ल्याकमा चाहिँ फर्मल टाइपको चाहिँ छ, अनि बेली टाइपको छ। म्याउसी चेन्ज हुँदैछ त्यही भएर होला नि, मौसम चेन्ज। काठमाडौँमा नि गर्मी, बाफ्रे ज्वरो आएपछि बेसरी जाडो, काम ज्वरो आउने कि काम ज्वरो, थरथर काम्ने ज्वरो आउने। अनि त्यो ज्वरो हट्ने बेलामा बेसमारी पसिना आउँदो रहेछ, खलखल नुहाएको जस्तै, पुरै भिजेको थिएँ म पसिनाले, अनि चट्टै छोड्यो। ज्वरोले त छोड्ने, तर के गर्ने त्यो जिउहरू चाहिँ अब त्यो हुँदो रहेछ क्या, जिउहरू चाहिँ कस्तो गाह्रो हुने कि। आफ्नो ख्याल गर्नु दी भन्नुभएको छ। हस्, ख्याल त गरेकोमै कहिलेकाहीँ अब एट्याक गर्छ क्या रोगले, आक्रमण। मलाई चाहिँ पहिला अल्सर भएको नि त, ग्यास्ट्रिक अल्सर भएको, त्यही भएर मलाई चाहिँ यो अलिक छिटो रोगले छोइहाल्छ कि। सबैले ट्याप ट्याप गरौँ गाइज, स्क्रिनमा डबल ट्याप, लाइभ सेयर गरौँ, जति पनि हुनुहुन्छ सबैले ट्याप गरौँ ल। मलाई त अर्डर टिप्न पनि कस्तो अल्छी लागिरहेछ, के भयो होला यस्तो।
त्यो त हो, त्यो त मैले बुझेँ, तर पनि त्यो चाहिँ गरौँ न, त्यति चाहिँ गरौँ न भनेको के, त्यति चाहिँ गरौँ अनि म त्यहाँ पनि जान्छु।